रङ्गमञ्च र म। अध्ययन अन्वेषणका विभिन्न फाँटमा रुचि राख्दा राख्दै मैले नाट्य क्षेत्रमा पनि उपस्थिति जनाउने मौका पाएँ। म मल्लकालदेखि आजसम्म पनि जीवित रहेको मुलुककै सबभन्दा पुरानो नाट्य परम्परा कार्तिक नाच आयोजना गर्ने बस्तीकै रैथाने हुँ। राणाकाल अर्थात् स्कुल कलेजका दिनहरूमा हामी कहाँ भर्खर सुरु भएको रङ्गमञ्चका गतिविधिहरूसँग म नजिकिन पाएँ। 2026 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सहप्राज्ञ र लगत्तैको कार्यकालमा सदस्य सचिव भएपछि मैले यो क्षेत्रमा केही योगदानको समेत अवसर प्राप्त गरेँ। यस क्रममा नेपाली र नेवारी भाषामा थुप्रै नाटकहरू लेख्नु बाहेक म स्वयं पनि कलाकार भएर मञ्चहरूमा उभिएको छु। अहिले पनि तन्नेरी नाट्यकर्मीहरूले मुलुकका विभिन्न भागमा मेरा नाटकहरूको प्रदर्शन गरेका समाचार आइरहेकै छन्। राजा सिद्धिनरसिंह मल्लले आफ्ना गुरु तथा ज्योतिषहरूका सल्लाहमा सुरु गरेको कार्तिक नाचलाई मल्लकालभरि उनका सन्तानहरूले अघि बढाएका थिए। त्यस यता पनि ललितपुरका बासिन्दाले यस कथानक नाचलाई सहरकै जिउँदो सम्पदाका रूपमा निरन्तरता दिँदै आइरहेका छन्। यो नाटक वर्षेनी देखाउन थालेको 375 वर्षभन्दा बढी भइसकेको छ। दबलीमा कार्तिक नाच हेर्दै हुर्कने क्रमपछि मैले रङ्गमञ्चका गतिविधिहरू अनुभव गर्ने मौका पाएँ। पिताजीको जागिरकै सिलसिलामा म महाराजगञ्ज गएर बस्नु पर्थ्यो। त्यस्ताका गुर्जोहरूको नाटक हेर्न पाइन्थ्यो। पिताजीलाई थाहै नदिई गाउँलेहरूसँग लागेर म सुटुक्क ती नाच हेर्न पुग्थेँ। त्यसरी नाटक हेर्न जाँदा धोकेले कुटेर लखेटेका सम्झनाहरू पनि छन्। यति हुँदाहुँदै पनि नाटकमा मेरो आफ्नै संलग्नता चाहिँ एउटा सिङ्गो समुदायका केटाकेटीहरूको शिक्षाको अवसरसँग जोडिएको छ। राणाकाल अन्त्य भइसक्दा पनि ललितपुरको भित्री टोलमा बस्ने कृषक ज्यापु परिवारका केटाकेटीहरू स्कुल जान थालेका थिएनन्। परका स्कुल उनीहरू अनुकूल मान्दैनथे। पढ्न जाने भनेकै केवल साहु महाजन र जागिरदारका छोराछोरी मात्र हुन्थे। 2008 सालतिर तिनै कृषक समुदायका केटाकेटीलाई केन्द्रित गरेर मेरो घरको छेउमा श्री शान्ति विद्याश्रम स्थापना गरियो। त्यो मेरै पहलमा भएको थियो र स्कुलको नामाकरण पनि मैले नै गरेको थिएँ। अहिलेसम्म पनि चलिरहेको त्यो स्कुलमा हिजो आज 12 कक्षासम्म पढाइ हुन्छ। त्यति बेला प्राथमिक तहसम्म पढाउने गरी त्यो स्कुल स्थापना गर्ने काम चाहिँ एउटा अर्कै अभियान अन्तर्गत भएको थियो। प्रजातन्त्र आए लगत्तै धेरै उथलपुथल मचियो। त्यही क्रममा गोर्खा दलको आतङ्क सुरु भयो। त्यसै आतङ्कको सामना गर्न भनेर सबैतिर स्थानीयहरू सङ्गठित भएका थिए। त्यही बेला ललितपुरमा भने मेरै नेतृत्वमा रक्षामण्डल बनेको थियो। हामीले विभिन्न गतिविधिहरू चलायौँ, रातभर पहरा पनि दियौँ। यसरी त्यो आतङ्क त निर्मूल भयो। अब स्थापना भइसक्यो त्यो सङ्गठनलाई के गर्ने भनेर कुराकानी निस्क्यो। ललितपुरको रक्षामण्डलले धेरै सिर्जनात्मक कामहरू पनि गर्दै आएको थियो। तत्कालको समस्या समाधान भइसकेपछि पनि यो संस्थालाई खारेज नगरौँ भन्ने सुझाव मैले दिएँ। त्यसै हिसाबले यसलाई समाजको भलो हुने काममा निरन्तरता दिइरहने सबैको एकमत भयो। त्यही सङ्गठनका तर्फबाट हामीले श्री शान्ति विद्याश्रम खोलेका थियौँ। स्कुल त खोलियो, चलाउने कसरी? टोल छिमेककै हामी पढेलेखेका मानिसहरूले स्वयंसेवकका रूपमा पठन पाठन सुरु गऱ्यौँ। म आफैले पनि त्यसमा करिब 5-6 वर्षसम्म अध्यापन गरेको थिएँ। त्यसमा धेरैको सहयोग थियो। त्यसबाहेक स्कुल स्थापनाकै निम्ति नाटक पनि देखाउने निधो गरियो। नाटकको नाम थियो खड्गसिद्धि। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लको भोगाईमा आधारित त्यस नाटकका हिरो अर्थात् जयप्रकाश मल्ल म स्वयं बनेको थिएँ। पृथ्वीनारायण शाहले हमला गर्नु अगाडि पनि जयप्रकाशले सत्ता गुमाएका थिए। उनका गलत चालचलनले गर्दा युवराजलाई राजा घोषित गर्दै रानीले सत्ता हातमा लिएकी थिइन्। अनेकतिर चारेपछि अन्तिममा गुहेश्वरी मन्दिरमा पुगेर जयप्रकाशले खड्गसिद्धि साधना गरेको इतिहास छ। त्यो साधना गरेपछि प्राप्त शक्तिका बलमा उनले धेरै भाइबारदारहरूलाई हातमा लिएर सत्ता फिर्ता पाएका थिए। त्यसै घटनामा आधारित नेवारी नाटक थियो खड्गसिद्धि। मास्टर हेमलालले लेखेको र उनैले निर्देशन पनि गरेको नाटक थियो त्यो। त्यस नाटकलाई जहाँ जहाँबाट बोलावट हुन्थ्यो हामी त्यहीँ पुगेर देखाउँथ्यौँ। हनुमान ढोकामा चोसापासा नामको संस्थाले साहित्य सम्मेलन आयोजना गरेको थियो, त्यहाँ पनि गएर देखायौँ। चोसापासा अर्थात् नेपालीमा पत्रमित्र। राणाकालमा सङ्गठनको अनुमति नभएकाले उति बेलै यसको स्थापना कलकत्तामा भएको थियो। पछि प्रजातन्त्र आएपछि त्यही संस्था यहाँ आएर सक्रिय भयो। यसरी चोसापासाले आयोजना गरेको साहित्य सम्मेलनकै बेला बसन्तपुर दबलीमा मैले अभिनय गरेको थिएँ। अहिलेसम्म पनि जीवित मल्लकालीन कार्तिक नाचको मैले उल्लेख त गरेँ, तर नेपालमा नाटकको सुरुवातका प्रमाणहरू लिच्छवीकालदेखिकै पाइन्छन्। हाँडी गाउँतिर अहिले पनि दबलीमा अवशेषहरू देखिन्छन्। त्यहाँ विभिन्न लेखोट भेटिएका छन्, तर नाट्य परम्परालाई अर्थ्याउने खासै प्रमाण चाहिँ भेटिएको छैन। तैपनि मल्लकालका धेरै कुरा चाहिँ स्पष्ट छन्। मल्लहरूले शासन गर्न थालेपछि नै यहाँ नाटकको बलियो प्रभाव देखिन्छ। प्रारम्भिक कालको कुरा गर्ने हो भने मिथिलाञ्चलको प्रभाव यहाँ देखाइने नाटकमा पाइन्छ। मैथिली भाषा र पद्धतिमै नाटक हुन्थे। स्वयं मल्लहरूले पनि मैथिली भाषामै नाटक लेखेका थिए, तर पछि चाहिँ नेवारी भाषाको निकै उन्नति भएर आयो। त्यसमध्येमा पनि सबैभन्दा धेरै नाटक त रञ्जित मल्लकै छन्। उनका 22-23 वटै नाटक छन्। नेवारी भाषालाई असाध्यै धनी बनाउने श्रेय पनि उनैलाई जान्छ। उनी भक्तपुरमा अन्तिम मल्ल राजा थिए। करिब आधा शताब्दी शासन गरेपछि उनकै पालामा पृथ्वीनारायण शाहले भक्तपुर आक्रमण गरेका थिए। त्यति बेला यहाँ देखाइने नाटकहरू नेवारी भाषाकै भए तापनि ती संस्कृतिकै नियममा बाँधिएका थिए। कालिदासको शाकुन्तल जस्ता नाटकहरूकै पद्धतिमा अघि बढ्थे। फरक चाहिँ के थियो भने यता देखाइने नाटक सङ्गीत प्रधान हुन्थे। मङ्गलाचरणबाट मात्र नभएर केही भन्नुपर्दा पनि श्लोक बनाएर साङ्गीतिक रूपमा अभिव्यक्त गरिन्थ्यो। कुन ताल र कुन राग हो भन्ने समेत मिलाएर एउटा मिश्रित सिर्जना तयार हुन्थ्यो। कतिपय बेला परिस्थिति वर्णन गर्नका निम्ति सूत्रधार पनि राखिन्थ्यो। रञ्जित मल्लपछि शाहहरूले शासन सत्ता हातमा लिए तापनि नाट्य परम्पराले चाहिँ त्यसै रूपमा निरन्तरता पाइरह्यो। त्यसभन्दा पहिले यहाँ एक किसिमले खप्याख भन्ने परम्परा थियो। खप्याख अर्थात् खट भएको। किसानहरूका घरमा चिउरा कुट्ने ठुल्ठुला ओखल हुन्थे। तिनै ओखललाई तलबाट चारैतिर राखेर माथि मञ्च बनाइन्थ्यो। यसरी खुल्ला मञ्च जस्तो बनाएर नाटक देखाइन्थ्यो। खप्याख बढी जसो गरेर हास्य प्रधान हुन्थे। खास गरी गाई जात्रा र इन्द्र जात्राका बेलामा यसरी नाटक देखाउने छुट थियो। अघि पछि सितिमिति यस्ता नाटक देखाउन पाइँदैन थियो। गाई जात्राको बेला त 8 दिनै नाटक देखाउन छुट पाइन्थ्यो। अब अहिलेसम्म निरन्तरता पाएको उही कार्तिक नाचको कुरा गरौँ। सिद्धिनरसिंह मल्लको पालादेखि अर्थात् विक्रम सम्वत 1697बाट यसको सुरुवात भएको थियो। यस नाच परम्परा अघि बढाउनमा राजाका दुई गुरुमध्ये विद्यागुरु हरिवंश राजोपाध्यायको मुख्य भूमिका थियो। शास्त्रीय पक्षको बाहुल्य हुँदाहुँदै पनि यसमा लोक पक्षका पनि आफ्नै परम्परा र मौलिक विशेषताहरू समेटिएका छन्। यसरी असाध्यै बलियो परम्परा रहेको कारण नै यो आजसम्म जीवित रहँदै आएको छ। सुरुमा त कृष्णलीला जस्तो उनैका वरपर रहने पात्रलाई वर्णन गर्ने गरी सुदामा, सूरदास इत्यादिका नाटक देखाइन्थे। हरिवंश भागवतबाट लिएका प्लटहरूमै यो आधारित थियो। त्यसैगरी बराह र नरसिंह अवतारको पनि नाच हुन्थ्यो। यसरी कार्तिक नाच सुरुमा 7 दिनसम्म चल्थ्यो। पछि सिद्धिनरसिंहका छोरा श्रीनिवास राजा भएपछि त्यसमा बाथ प्याख भनेर बाठो मानिसको नाटक थपे। त्यसमा येले बाथ ललितपुरको बाठो मानिसको भूमिकामा राजा आफैले अभिनय गर्थे भनिन्छ। यसरी थप विधासहित 7 दिन अझ बढाएर श्रीनिवास मल्लले कार्तिक नाचको अवधि 2 साता नै पुर्याए। बाथ चाहिँ विशुद्ध लोकनाटक थियो। बाठो पात्रमा आधारित त्यस नाटकमा सामाजिक विसङ्गतिमाथि व्यङ्ग्य गरिन्थ्यो। अझ कतिपय संवादहरूका आधारमा त्यतिबेला उपत्यकाका बाँकी दुई राज्यहरूको तुलनामा ललितपुरलाई विशिष्ट देखाउन प्रयोग गरेका तौर तरिकाहरू यस लोकनाटकमा निकै रोचक पाराले प्रस्तुत भएका देखिन्छन्। बाथ नाटकको प्रसिद्धि असाध्यै बढ्दै गएपछि एकपटक भक्तपुरका राजा पनि भेष बदलेर यो नाटक हेर्न आएको लोकोक्ति यहीँ पाइन्छ। बाथका पात्रले आफू को हो भन्ने थाहा नपाउने गरी मुकुन्डो लगाएका हुन्छन्। त्यसमा पनि कान्छो पात्रको भूमिका निभाउने बाथ किजाको मुकुन्डो उति बेलै श्रीनिवास मल्लको पालामा तान्त्रिक साधनाबाटै तयार पारिएको बताइन्छ। उक्त पात्रका निम्ति अहिले पनि त्यो मुकुन्डो नै प्रचलित छ। यसलाई सङ्गीतले नै दोहोऱ्याएको हुन्थ्यो। नाटकको एउटा परिस्थितिबाट अर्को परिस्थिति बताउन सङ्गीतकै सहारा लिइन्थ्यो। खिँ बाजाले सङ्केत गरे बमोजिम नै पात्रहरू परिचालित हुन्थे। मञ्चमा पात्रहरूको प्रस्थान र प्रवेशमा जम्मै शास्त्रीय पद्धति नै अपनाइएको हुन्थ्यो। यसका आफ्नै किसिमका अटुट परम्पराहरू छन्। आज पनि यो नाचमा दैत्यको भूमिकाका निम्ति चित्रकार परिवारबाटै पात्रको छनौट गरिन्छ। त्यसैगरी बाणासुरका निम्ति बाणा नै अर्थात् शाक्य नै चाहिन्छ। नरसिंह अवतारको भूमिकामा फेरि कृष्ण मन्दिरमा नित्यकर्म गर्दै आएका राजोपाध्याय बाहुनकै परिसरबाट पात्रको खोजी हुन्छ। सुरुमा यो नाटकका निम्ति प्रत्येक 12 वर्षमा एकपटक कलाकारको छनौट गरिन्थ्यो, तर त्यो अलिक व्यवहारिक भएन। 12 वर्षको उमेरमा भक्त प्रहलाद बनेको बच्चो पछि जुङ्गामुठे हुन्जेलमै केटाकेटीकै भूमिका गरिरहनु पर्दा अलिक नमिल्ने भयो र यसलाई घटाएर 6 वर्षमा एकपटक कलाकार फेर्ने नियम बनाइयो। कार्तिक नाचको परम्परा मञ्चभित्रकै पात्रका रूपमा बाल्यकालमै आफू पनि एकपटक झन्डै जोडिन पुगेको अनुभव मसँग छ। 6 वर्षमा कलाकार फेरिने नियम नबदलिँदै अर्थात् 12 वर्षकै चलन भएका बेला एकपटक मेरा पिताजी कतै बाहिर जानुभएको थियो। म झन्डै 8-9 वर्षको थिएँ। कार्तिक नाच चलाउनका निम्ति नयाँ मानिस यस वर्ष छानिँदैछ भन्ने चर्चा सुरु भयो। त्यति बेलै कार्तिक नाचका महान छेबडेलका प्रहरीहरूले मलाई पनि लिन आउँदैछन् भन्ने हल्ला चल्न थाल्यो। बा नभएको बेला यस्तो कुरा सुनेपछि मेरी आमालाई सङ्कट आइपरेको थियो। नाइ भन्न पनि नमिल्ने। एकपटक लगेर किस्ती हाल्न लगाई नासल देवतालाई छुवाइसकेपछि फेरि उम्कन पनि नपाइने। त्यसमाथि यो नाच परम्परामा लागू गरिएका नियमहरूको कडाइका साथ पालना गर्नै पर्थ्यो। त्यसबेला मेरी आमाले रातारात मलाई पाटनबाट काठमाडौँ ओटु बहाल स्थित माइतीमा पुर्याएर लुकाउनु भएको थियो। झन्डै 2 साता लुकाएर राखिएको म अहिले पनि सम्झन्छु। त्यसरी म बचेको थिएँ, नत्र म पनि यो कार्तिक नाचसँग बाल्यकालमै जोडिने थिएँ। यो नाच परम्परा सुरु हुँदा यहाँ प्रचलित भाषालाई देशभाषा भनिन्थ्यो। त्यही भाषामा नाटक बनेका थिए। श्रीनिवासको निधन भएपछि उनका छोरा योग नरेन्द्र मल्लले फेरि त्यसमा उषाहरण र बाणासुर लगायतका प्लटहरू राखेर अर्को 15 दिन थप्दै महिना दिनै लम्ब्याइदिए। कार्तिक शुक्ल त्रयोदशीका दिन नरसिंहलाई मध्यरातमा नै निकाल्नु पर्थ्यो। मध्यरात किनभने हिरण्यकशिपुले वरदानै त्यस्तो पाएका थिए, उनलाई रातमा कसैले मार्न नसक्ने, दिनमा पनि कसैले मार्न नसक्ने। त्यो नरसिंह फेरि कृष्ण मन्दिरकै पुजारीको सन्तान हुनुपर्ने। आज पनि परम्परा त्यही छ। पहिले त त्यो पात्रले 7 दिनसम्मै पुरस्चरण गर्नु पर्थ्यो, पुरै ब्रह्मचार्यमा बस्नुपर्ने। 7 दिनसम्मै त्यो नरसिंहको मुकुन्डलाई पूजा गर्नु पर्थ्यो। त्यसमा सत छ, त्यसैले त्यो मुकुन्डो लगाएपछि देउतै चढ्छ। उसैले छुने बित्तिकै त्यो दैत्य अर्थात् हिरण्यकशिपु ढल्छ। कार्तिक नाचमध्ये यो एउटा खण्ड चाहिँ एक प्रकारको ब्याले नृत्य नाटिका नै हो। यसको नृत्य पनि मौलिक छ। संसारमा अन्यत्र कतैको नृत्यसँग यो मिल्दैन। कार्तिक नाचका अरू खण्ड चाहिँ संवादमा आधारित नाटक हुन्। यसरी अघि बढेको कार्तिक नाच 2008 सालसम्म महिना दिनै चल्थ्यो। त्यसबेला छेबडेल अर्थात् नगरपालिका भने जस्तो अड्डा थियो। गुठीका कतिपय कामहरू पनि त्यस्तै अड्डाले गर्थ्यो। मान्छे धरपकड गर्ने हिसाबले कता कति प्रहरीको जस्तो पनि काम त्यसैले गरिदिन्थ्यो। त्यही अड्डाले देवी देवताका नाचगानको पनि व्यवस्थापन सम्हाल्थ्यो। 2008 सालपछि त्यो कार्तिक नाच 2 दिन मात्र चलायो, केवल बराह र नरसिंह निकाल्ने हिसाबले। त्यसपछि एकैपटक 2038 सालमा आएर नवयुवकहरूले एउटा कमिटी बनाए। उनीहरूले नै यो सम्पदाको संरक्षण गर्नुपर्छ भनेर फेरि त्यो नाचलाई 8 दिनको बनाए। बाथ सुरदास र सुदामा फेरि समेटिए। त्यसैले अहिलेसम्म निरन्तरता पाइरहेको छ। बीचमा छेबडेलको ठाउँमा गुठीले यसलाई निरन्तरता दिएको थियो। फेरि एकपटक रक्षा मण्डलले पनि नचाहेको थियो। त्यति बेला रक्षा मण्डलका प्रमुखको हिसाबले म पनि यसको आयोजनामा जोडिएको थिएँ। पछि गुठीले हेर्न थाले। गुठीलाई पनि गाह्रो पर्न थालेपछि करिब 40 वर्ष अघि कार्तिक नाच प्रबन्ध समिति बनाएका हुन्। त्यसैले यस नृत्य परम्परालाई अघि बढाइरहेको छ। 2038 सालमा ललितपुरकै केशरबहादुर विष्ट शिक्षा तथा संस्कृति सहायक मन्त्री भएका थिए। त्यति बेला उनले नै युवाहरूलाई परिचालन गरेर यस्तो समितिको अवधारणा ल्याएका हुन्। आजसम्म पनि त्यसैले यो नाच परम्पराको आयोजना गर्दै आइरहेको छ। इतिहासको कुरा गर्दाखेरि अझ अगाडिको एउटा अर्को नाटक रामाङ्क नाटिकाको पनि प्रसङ्ग आउँछ। यो विशुद्ध संस्कृत नाटक थियो। करिब 500-600 वर्ष पहिले लेखिएको र ललितपुरमा मञ्चन गरिएको त्यो नाटक तालपत्रका रूपमा फेला परेको थियो। त्यसलाई पछि प्रज्ञा प्रतिष्ठानले अनुवाद गराएर पुस्तकाकार नै दिएको छ। यस नाटकको भूमिकाले बताएअनुसार त्यसबेला ललितपुर भक्तपुरको अधीनमा रहेछ। केन्द्र भक्तपुर रहे तापनि त्यसबाट अलिकता स्वायत्तता पाएर स्वतन्त्र जस्तो भएको उपलक्ष्यमा त्यो रामाङ्क नाटक ललितपुरमा खेलाउन थालिएको हो भन्ने र भूमिकामा उल्लेख गरिएको छ। तालपत्रमा संस्कृत भाषामै त्यो नाटक फेला पर्नुको अर्थ त्यस कालखण्डमा यहाँ संस्कृत भाषामा नाटक देखाइन्थ्यो भनेर पनि बुझिन्छ। त्यति बेलाका मानिसहरूले त्यो संस्कृत बुझ्थे वा बुझ्दैनथे थाहा छैन, तर हेर्न चाहिँ पक्कै हेर्दा रहेछन्। रामाङ्क नाटकपछिको पुरानो चाहिँ यही कार्तिक नाच नै हो। त्यसो त हरिसिद्धि र नरदेवीको श्वेत भैरवी पनि पुराना नाच हुन्, तर तिनमा बलि परम्परा जोडिएको छ। कार्तिक नाच चाहिँ शुद्ध पर्फर्मेन्स हो। यस्तो परम्परा अघि बढ्दै गएको मुलुकमा राणाकाल आएपछि पारसी थिएटर भित्रियो। चारैतिर खम्बा गाडेर स्टेज बनाएर त्यसमा किसिम किसिमका पर्दाहरू प्रयोग गरिएका हुन्थे। ती पर्दाहरूमा जङ्गल, नदीनालादेखि ठुल्ठुला दरबारसम्मका चित्र कोरिएका हुन्थे। त्यसैलाई पारसी थिएटर भनिन्थ्यो। परिस्थिति अनुसारका पर्दाहरू तानेर देखाइन्थ्यो। त्यसै गरी मञ्चकै अगाडि पनि पसलको सटर जस्तो घुम्रिएको पर्दा हुन्थ्यो। नक्कल गरेर ल्याएको त्यो पारसी थिएटरसँगै उर्दू भाषाको प्रभाव पनि हामी कहाँ नाटकमा भित्रियो। संवाद, गीतदेखि प्लटहरूमा पनि उर्दूकै प्रभाव विस्तार भयो। त्यसबेला यहाँ नाटक देखाउन लागि मुन्चा प्रसिद्ध नाम थियो। असनको त्यो तुलाधर परिवारले हरेक वर्ष गाई जात्रा र इन्द्र जात्रामा नाच र नाटक देखाउँथे। राणाले भित्र्याएका पारसी थिएटरहरूमध्ये पनि सबैभन्दा प्रभावशाली सिंहदरबारभित्रकै रङ्गमञ्च थियो। चन्द्र शमशेरले असाध्यै राम्रा पर्दाहरू ल्याएर त्यहाँ हल तयार पारेका थिए। ज्यादै किम्मती र ठुला ती 15-20 वटै पर्सियन पर्दाहरू एक से एक परिस्थिति दर्शाउनका निम्ति अब्बल गुणस्तरका थिए। त्यो सिंहदरबारभित्रको हलमा पर्दा मात्र होइन, धेर थोकको प्रभाव निकाल्न अनेक उपाय मिलाएको थियो। बिजुली गर्जिँदाको आवाज निकाल्नका निम्ति नेपथ्यमा माथिदेखि ठुलो ढ्वाङ भएको सिँढीबाट तल खसालिन्थ्यो। त्यो डाङडाङ डुङडुङ गर्दै ठुलो आवाज निकालेर तल खस्दा हलमा बसेका दर्शकहरू चकित खान्थे। त्यसै गरी बिजुली चम्काउनका निम्ति कार्बनको प्रयोग गरिन्थ्यो। स्टेजको तलतिर मानिस बसिरहेका हुन्थे। तिनै मानिसले दुईवटा कार्बनलाई जोडिदिँदा भ्वारर ठुलो उज्यालो निस्कन्थ्यो। यस्ता तरिकाहरू अपनाएर राणाहरूले त्यस बेलाको पर्सियन थिएटरको उत्कृष्ट नमुना काठमाडौँमा स्थापित गरेका थिए। सिंहदरबारभित्रको त्यो नाचघर पछिसम्म सञ्चालनमा थियो। त्यसैको छेउमा अहिले नेपाल टेलिभिजन खडा गरिएको छ। राजा महेन्द्रको राज्याभिषेकका बेला 2013 सालमा मैले पनि त्यस नाचघरमा काम गरेको थिएँ। राज्याभिषेकको नाटक मूल समारोह समिति भनेर छुट्टै निकाय खडा गरिएको थियो। त्यसमा कवि शिरोमणि लेखनाथ पौड्याल अध्यक्ष थिए। सिद्धिचरण श्रेष्ठ सचिव, बालकृष्ण समदेखि केदारमान व्यतीतसम्म रहेको त्यस समितिमा म पनि राखिएको थिएँ। त्यहाँ देखाउनका निम्ति समले नै लेखेको राजेन्द्र लक्ष्मी नाटक चयन गरिएको थियो। भीमसेन थापामा आधारित ऐतिहासिक नाटक थियो त्यो। राज्याभिषेकमा देश देशावरबाट आउने पाहुनाहरूलाई त्यो नाटक देखाउनु थियो। त्यो आयोजनाबाटै मेरो सामिप्य मुलुककै कला साहित्य क्षेत्रका व्यक्तिहरूसँग भएको थियो। त्यसबेला समले आफू, आफ्ना छोरा छोरी, नाति ज्वाइँ सबैलाई त्यस नाटकमा अभिनय गराएका थिए। राणाकालमा सिंहदरबारभित्रको त्यस पारसी प्रभावको नाचघर बाहेक अरू पनि नाटक हल थिए। नारायणटीमा हुने नै भयो। एउटा केशर शमशेरले केशर महलभित्रै सानो नाचघर बनाएका थिए। त्यसै गरी अर्को चाहिँ गुर्जुहरूले पनि नाचघर बनाएका थिए। त्यसबेला गुर्जुहरू पनि दरबारिया शानले नै बस्थे। थापाथलीमा पनि एकजना राणाजीले त्यस्तै किसिमको नाचघर बनाएका थिए। गाई जात्राका बेला त्यहाँ पनि नाटक चल्थ्यो। आम मानिसले हेर्नका लागि भने दरबार हाई स्कुलसँगैको मजलिस घर नै थियो। ती नै थिए काठमाडौँ उपत्यकाका नामी नाचघरहरू। ती नाचघरहरूमा 3-4 महिनाको तालिम गराएरै नाटक देखाइन्थे। जनस्तरमा नाटक देखाउने काम चाहिँ मुन्चा र मुसलमानहरूको अर्को टोलीले गर्थ्यो।
ऐतिहासिक परम्परालाई छाडेर समकालीन नेपाली नाटकको इतिहासमा बलियो मोड चाहिँ बालकृष्ण समको मुकुन्द इन्दिराले कोरेको हो। एक हिसाबले भन्ने हो भने अहिलेसम्म पनि हामी कहाँ त्यसैको प्रभावले निरन्तरता पाइरहेको छ। यो विक्रम सम्वत 1995 सालको कुरा हो। त्यति बेला समले दरबार हाई स्कुलका विद्यार्थीहरूलाई लिएर त्यसै स्कुलमा मुकुन्द इन्दिरा खेलाएका थिए। त्यति बेला म त्यहीँ पढ्थेँ। आफू विद्यार्थी रहेकै कारण मैले त्यो नाटक हेर्ने मात्र होइन, त्यसमा चहलपहल पनि देख्न पाएको थिएँ। पाटनदेखि ओहोरदोहोर गर्नुपर्ने भएकाले मैले त्यो नाटकमा सरिक हुने मौका चाहिँ पाइन भ्याउँदिनँ थिएँ। अहिले भन्दा मानिसले कतिको कतिको महसुस गर्लान्। त्यसबेला त्यो नाटकले एक किसिमको क्रान्ति नै गरेको थियो। नाट्य क्षेत्रमा ठुलो फड्को त्यसैले मारेको हो। नाटकका निम्ति उर्दूको एक छत्र प्रभाव चलिरहेको नेपाली समाजमा पहिलो पटक माथिदेखि तलसम्म नेपालीमा लेखिएको नाटक थियो त्यो। त्यसमा गीतहरू पनि नेपालीमै थिए। त्योभन्दा अगाडि म नाटक मञ्चन मात्रै नेपालमा हुन्थ्यो, बाँकी सबै अन्तैको प्रयोग गरिन्थ्यो। नेपाली भाषामा गीत गाउने त कल्पना पनि कसैले गरेका थिएनन्। जम्मै उर्दू मात्र चल्थ्यो, संवाद पनि उर्दू। यसरी पुरानो र त्यतिन्जेलसम्म पनि प्रभावशाली उपस्थित जनाइरहेको पारसी थिएटरका प्रभावहरूलाई पन्छाएर आफैमा नयाँ प्रयोग थियो त्यो बालकृष्ण समको। समले मञ्चमा पर्दा त प्रयोग गरे, तर भएभरका जम्मै पर्दा समेत कालो रङको राखिदिए। रङ्गीन पर्दाहरू जम्मै हटाइदिए। त्यस बेलासम्म माइक आइपुगेकै थिएन। यस्तो अवस्थामा दर्शकहरूले संवाद र गीत पनि जम्मै नेपालीमा सुन्ने मौका पाए। जुद्ध शमशेर खुद उपस्थित भएर त्यहाँ नाटक हेरेपछि पुरस्कार वितरण गरेका थिए। त्यसपछि त्यो नाटकलाई सिंहदरबार लग्यो। त्यहाँ धेरै दिनसम्म चलेपछि फेरि नारायणहिटी लग्यो। नेपाली भाषामा पनि नाटक हुँदो रहेछ भन्ने मान्यता नै मुकुन्द इन्दिराले स्थापित गरिएको हो। त्यो नाटकमै छोरा लिन कलकत्ता हिँडेका मुकुन्दका पिता भवदेवले जसै लय निकालेर पान्त के तिमी कहिले पुगेका छौ नेपालमा भनेर गाउँदा हामी नाटक हेरिरहेकाहरूको मनै हुरुक्क हुन्थ्यो। हातभरिका रौँ ठाडा हुन्थे। हे पान्त अर्थात् हे यात्री भनेर पुकारा गर्थे। एक त पहिलोपटक नेपाली भाषाको नाटक हेर्दाको अनुभव, त्यसमाथि त्यो राष्ट्रवादी भावले भरिएको थियो। त्यस कालसम्म पनि स्त्रीको भूमिकामा लोग्ने मानिस नै हुन्थे। इन्दिराको भूमिका नै एकजना रामकेशरी नामका पुरुष विद्यार्थीले निभाएका थिए। उनलाई महिलाले जस्तै कपाल पाल्न लगाएर महिलाकै जस्तो स्वरमा बोल्न लगाइएको थियो। मुकुन्द इन्दिरा नाटक यतिसम्म लोकप्रिय भयो कि यो नाटक खेलेर रिझाएकै कारण कप्तान रहेका समले मेजर कप्तानमा पदोन्नति पाए। त्यतिबेला रुद्रराज पाण्डे हेडमास्टर थिए। यस विद्यालयमा आफ्ना विद्यार्थीहरूलाई कुशलता साथ व्यवस्थापन गरेर त्यो नाटक सम्पन्न गराएकोमा गोर्खा दक्षिण बाहु भन्ने पदक नै सम्भवतः पब्लिकमा उनैले पहिलोपटक पाएका थिए। त्यसपछि त उनले नामै लेख्दा पनि जताततै गोदवा रुद्रराज पाण्डे एमए इलाहाबाद भनेर लेख्न थालेका थिए। मुकुन्द इन्दिरा नारायणहिटीमा देखाएपछि नाटक हेरेर राजा यतिसम्म खुसी भएछन् कि सारा कलाकारहरूलाई नारायणहिटीभित्रै चाँदीको भाँडामा राखेर भोज खुवाएका थिए अरे। नाटकमै सरिक मेरा सहपाठीहरूले उति बेला यस्ता कुरा सुनाएका थिए। ती कलाकारहरूलाई कलकत्तासम्मै लगेर डिस्क रेकर्ड समेत गराइएको थियो। रेकर्ड गरेर 7-8वटा चक्का नै बोकेर ल्याएका थिए। यसै लामो समयसम्म बलियो पकड बनाउँदै आएको पारसी थिएटरलाई मुकुन्द इन्दिराले विस्थापित गरिदिएको थियो र नेपालमा नेपाली भाषा र हाम्रो आफ्नै मौलिकतासहितका नाटकको नयाँ युग सुरु गरिदिएको थियो। समले त्यत्रो भव्यताका साथ मुकुन्द इन्दिरा देखाएपछि अर्को जोरदार उपस्थिति फेरि भीमनिधि तिवारीको भयो। तिवारीले सहनशीला सुशीला नाटक मञ्चन गरेका थिए। यो 8 सालपछिको कुरो। त्यतिबेला भीमनिधिले त्रिभुवनलाई यति प्रभाव पारे कि रानीपोखरी छेउको अञ्चलाधीश कार्यालयदेखि अहिलेको शान्ति बाटिका हुँदै सोह्रखुट्टे गणेशसम्मको जम्मै जग्गा त्रिभुवनले तिवारीलाई दिएका थिए। भीमनिधिले नाटकको उत्थानका निम्ति एउटा संस्था तयार गर्ने इच्छा राखेपछि राजाले त्यसरी जग्गा दिएका थिए। भीमनिधिले जतिको राजालाई रिझाउन त समले धरिसकेका थिएनन्। अर्कोतर्फ त्यसरी पाएको जग्गा पनि भीमनिधिले प्रयोग गरेनन्। किन प्रयोग गरेनन् त्यो चाहिँ थाहा हुन सकेन। यसरी लिच्छवीकालका अज्ञात परम्परा, मल्लकालका सम्पन्न नाटकहरू हुँदै अघि बढेको नाट्य परम्परामा आज हामी कहाँ जे जति नाटक भइरहेका छन् त्यसको प्रारम्भ गराउने श्रेय चाहिँ बालकृष्ण समलाई नै जान्छ। बालकृष्ण समसँगै मिलेर मैले एउटा नाटक पनि गरेको थिएँ। त्यस नाटकले मलाई बाँचुन्जेललाई एकजना दुश्मन पनि जन्माइदिएको थियो। उनी थिइन् बुद्धिचा। बुद्धिचा त्यसबेला दरबारबाट भर्खर निस्केकी महिला थिइन्। उनीभित्र त्यत्रो घृणा उत्पन्न हुनुमा मेरो खासै गल्ती पनि थिएन। घटना राजा महेन्द्रको राज्याभिषेकका बेलाको हो। त्यसबेला म सङ्ख्या विभागको जागिरे भए तापनि बेला बेलामा कविता लेख्ने र साहित्यिक गतिविधिमा सरिक हुने गरिरहन्थेँ। यस्तै बेला राज्याभिषेकका निम्ति एउटा नाटक तयार पार्ने कुरा भयो। त्यो नाटक अर्थात् राजेन्द्र लक्ष्मी प्रस्तुत गर्ने टोलीमा सम र म दुवै सदस्य थियौँ। सिंहदरबार स्थित राणाहरूको नाचघरमै नाटक मञ्चन गर्ने कुरा तय थियो। रिहर्सल पनि त्यहीँ गर्ने कुरा भयो। बजेट पनि छुट्याएर आयो। कमिटीमा भएका हिसाबले म पनि सक्रिय भएँ। बालकृष्णसँग साइकलमा आउँथेँ। कहिलेकाहीँ साइकलमा पछाडि छोरी रश्मिलाई पनि राखेर ल्याउँथेँ। त्यस नाटकमा राजेन्द्र लक्ष्मीको भूमिकाका निम्ति पात्रको खोजी भइरहेको थियो। पृथ्वीनारायण शाहकी शक्तिशाली बुहारीको भूमिका उतार्न सक्ने कलाकार हामीलाई चाहिएको थियो। रणबहादुरकी आमा अर्थात् राजेन्द्र लक्ष्मीको भूमिकामा उभिनुपर्ने कलाकार देख्दै साहसिलो र शाही रवाफको हुनुपर्ने प्रमुख शर्त थियो।
विदेशीहरूलाई देखाउनु पर्ने त्यस नाटकमा उक्त भूमिकाका निम्ति सुहाउँदो पात्र कताबाट ल्याउने? 1.5 घण्टाको नाटक देखाउन लागि त्यस किसिमको मौलिक चरित्र नै बोकेको मानिस उपयुक्त हुन्थ्यो। कलाकार छान्ने क्रम सुरु भयो। त्यसैबेला दरबारबाट भर्खर निस्केकी बुद्धिचा पनि देखा परिन्। एक त राज्याभिषेक जस्तो महत्त्वपूर्ण अवसरमा देखाइने नाटक, त्यसमाथि नाम पनि हुने, दुई चार पैसा पनि आउने अवस्था थियो। त्यसमाथि सायद बुद्धिचामा यसरी अभिनय गर्ने सोख पनि हुँदो हो। उछाइ अनुहार सबै राम्रो अनि सुहाउँदो थियो। दरबारबाट भर्खरै निस्केकोले बोलीचालीदेखि लवाई खवाईको ठाँट पनि जानेकी। त्यतिन्जेल उनको बिहे पनि भएको थिएन। त्यत्तिको मानिस राम्रै हुन्छ भनेर हामीले तय गर्यौँ। पछि भूमिका भाग लगाउने बेलामा सबैजना आए। बुद्धिचा पनि आइन्। भीमसेन थापाको भूमिका सम आफैले लिए। छोरा जनार्दन सम र नातिलाई पनि गद्दीमा राख्नुपर्ने 5 वर्षे राजाको भूमिका जिम्मा लगाए। ज्वाइँलाई पनि भूमिका दिए। त्यसरी 3 पुस्ताले नै भूमिका बाँडफाँड गरे, तर राजेन्द्र लक्ष्मीको भूमिकामा चाहिँ सबैतिरबाट बुद्धिचा नै उपयुक्त ठहर भइन्। नाटक तयार भयो। यसरी तयार भएपछि बालकृष्ण समले एक दिन अचानक त्यो बुद्धिचा त भएन भनेर सुनाउन आए। नाटक देखाउन केवल 15-20 दिन मात्र बाँकी रहँदा उनले यस्तो अटो थपिदिए। मलाई यिनले अभिनय गरेको मनै परेन भन्न थाले। यति बेला अब यिनलाई भएन भनेर हटाउने हो भने अर्को कसलाई ल्याउने भनेर हामीले सोच्यौँ। उनले मेरी छोरीलाई ल्याउँछु भनेर जवाफ दिए। उनकी छोरी रश्मिलाई घरमा अभ्यास गराएर त्यो भूमिकाका निम्ति तयार पारेको र बुद्धिचालाई हटाउनै पर्ने गरेर उनले अटिमी लिइदिए। यसरी समजीले अचानक बुद्धिचालाई बाहिर निकालेर छोरी रश्मिलाई राख्ने तय टुङ्गो गरिदिए। त्यत्रो रिहर्सल गरिसकेको मानिसलाई कसरी निकाल्ने भनेर हामी रणबुल्लामा पऱ्यौँ। हामीले हेर्दा त उनले गरिरहेको अभिनयदेखि शरीरका हावभावसँग सबै ठिकै थियो, खोट लाउने खासै ठाउँ थिएन। उता समजी भने उनलाई राख्ने हो भने म निर्देशन नै गर्दिनँ, तपाईँहरू नै गर्नुहोस्, भूमिकाबाट पनि म बाहिरन्छु भन्न थाले। परेन फसाद। हामी बहुसङ्ख्यक बुद्धिचाकै पक्षमा थियौँ। त्यसमाथि उनले त्यत्रो दिन तालिम पनि गरिसकेकी थिइन्। हामीले बुद्धिचालाई नै निरन्तरता दिएर 2 नम्बरमा रश्मिलाई राख्ने र उनलाई पनि कुनै न कुनै हिसाबले त्यो भूमिकामा उतार्ने प्रस्ताव ल्यायौँ। समजी तैपनि मानेन। अब निर्देशकले नै नमानेपछि अरूको के लाग्छ? त्यसमाथि निर्देशक पनि अरू चान्चुने नभई खुद समजी। नाटकमा राजेन्द्र लक्ष्मीको भूमिका निभाउन रश्मिको प्रवेश भयो। बुद्धिचालाई वज्रपात पर्यो। यत्रो तालिम लिइसकेपछि पनि मलाई फाल्ने भनेर बुद्धिचा रिसले आगो भइन्। थुक्क मोरा हो भनेर हामी सबैलाई अघिल्तिरैबाट थुकिन्। उनले बोर्डका सदस्य सबैलाई थुकिरहन्। त्यसपछि पनि बाँचुन्जेल उनले मलाई जहाँ देख्दा पनि थुक्न छाडिनन्। जबकि मैले भरिसके उनलाई नै राख्ने प्रयास गर्दा गर्दै पनि समजीको जिद्दीका अगाडि हार खाएको थिएँ। मलाई त्यो घटनाले निकै नरमाइलो लागेको थियो, तैपनि सहेरै बाँचेँ। यसरी विभिन्न कालखण्डको नेपाली नाटक परम्परामा आफ्नै हिसाबले सहभागिता जनाउँदै आएको म 2026 सालदेखि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानसँग जोडिन पुगेँ। 2031 सालमा गठित प्रज्ञा प्रतिष्ठानमा मलाई सदस्य सचिव नियुक्त गरियो। कुलपति सूर्यविक्रम ज्ञवाली र उपकुलपति लैनसिंह वाङदेल बनाइए। त्यसपछि प्राज्ञिक हिसाबले मात्र नभई संस्थालाई बलियोसँग उभ्याउने दायित्व पनि मेरो जिम्मेवारीभित्र आयो। एकाडेमीको स्थापना 2014 सालमा भए तापनि यो परिसरभित्रको भव्य हल 2026 सालमा तयार गरिएको थियो। त्यसरी आधुनिक र ठुलो हल तयार भए पनि उपत्यकाका आम बुढापाकादेखि केटाकेटीसम्मलाई त्यससँग जोडिन चाहिँ अर्को 6 वर्षै पर्खिनु परेको थियो, अर्थात् म सदस्य सचिव हुन्जेलसम्म। त्यसको पनि रोचक इतिहास छ। सुरुमा एकछिनसम्म सारङ्गी बज्थ्यो, त्यसपछि गीतले भन्थ्यो, सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेकदेखि बेसीसम्म गाइने मित लाउँछ। बीचमा थियो मेरै स्वरमा मेरै गाउँ र बसतीको कथा, सुनाइ हिँड्छु लडाइँ र पिरतीको व्यथा। र अन्त्यमा कतैतिर टुङ्गिने बेला भन्थ्यो, नेपालीले नेपालीलाई नचिने झैँ गर्छ। त्यो अन्तिम लाइन नेपालीले नेपालीलाई भन्ने चाहिँ पछि रेकर्ड गर्ने बेलामा परिवर्तन गरियो र आफ्नै दाजुभाइले मलाई नचिने झैँ गर्छ बनाइयो। यसरी 2032 सालतिर दार्जिलिङबाट आएका कलाकार दाजुभाइले काठमाडौँमा ठुलै चमत्कार गरे। त्यो चमत्कार अर्थात् अनि देउराली रुन्छ नाटकलाई एकाडेमीको हलमा प्रस्तुत गर्ने निर्णय आफैमा रोचक थियो। हेर्ने मान्छेको मन केले पगाल्छ भन्ने कुरा कहिलेकाहीँ थम्याउन गाह्रो पर्छ। त्यही थम्याउन नसक्दा मुलुककै सबभन्दा ठुलो र आधुनिक नाचघर भइकन पनि प्रज्ञा भवन त्यतिन्जेल राम्ररी भरिन सकेको थिएन। त्यस भवनमा स्टेजदेखि लिएर प्रकाश व्यवस्था हुँदै अर्केस्ट्रा पिट, वाद्यवादक बस्ने मञ्च अगाडिको खाल्डोसम्म थियो। झन्डै 1400 दर्शक अटाउने बाल्कोनी सहितको त्यो भव्य हलमा के सुविधा थिएन। पियानोदेखि बाँसुरीसम्म विदेशबाटै झिकाइएका थिए। मखमलले मोडिएका दर्शक बस्ने कुर्सी समेत बेलायतबाट ल्याइएका थिए। त्यस्ताका आउने विशिष्ट भारतीय अतिथिहरू समेत ओहो तिमीहरू कहाँ कस्तो राम्रो हल भनेर चकित खान्थे। यत्रो सम्पत्ति त प्राप्त भयो, तर दुर्भाग्य के भने बालकृष्ण समजी आफै त्यहाँ हुँदाहुँदै पनि कहिले आफ्नो नाटक त्यस मञ्चमा प्रस्तुत गरेनन्। त्यसको कारण मैले आजसम्म पनि थाहा पाएको छैन। सुरुमा राजा महेन्द्र कुलपति र बालचन्द्र शर्मा उपकुलपति थिए। लगत्तै महेन्द्रले छाडेपछि शर्माको निधन भएपछि समजी नै उपकुलपति बनाइए। हालीमुहाली नै उनको थियो, तैपनि आफ्नै नाटक देखाएनन्। 2026 सालमा जब 8 जना सहप्राज्ञहरू भर्ना गरियो, त्यसमा एकजना म पनि परेँ। त्यस बेलामा नाट्य क्षेत्रमा कहलिएका विजय कुमार मल्ल र श्यामदास वैष्णव पनि हाम्रो टिममा थिए। त्यसपछि उनीहरूले नै त्यो हल नियन्त्रणमा लिए। उनीहरूका प्रस्तुतिमध्ये कुमारी नृत्य नाटिका ज्यादै प्रसिद्ध भयो। त्यो विजय मल्लको थियो। त्यतिबेला नर्वेका हेनरिक इब्सेनबाट प्रभावित नाटकहरू पनि त्यहाँ आए। ती सामाजिक विषयवस्तुमै उभिए तापनि उच्च बौद्धिक दर्शकलाई केन्द्रित गरिएका हुन्थे। पत्थरको मान्छे जस्तो शीर्षकका नाटक चल्थ्यो। त्यसको बौद्धिक दर्शकलाई चाहिँ प्रभाव परेको थियो, आम दर्शकलाई चाहिँ आकर्षित गरेन। हलको क्षमता त्यत्रो धेरै छ। ब्याले नृत्य नाटिकासम्म त राम्रै चल्थ्यो, तर नाटक चाहिँ फुस्सा। अहिले 2 दिन जसोतसो चल्ने, त्यसपछि त फाट्टफुट्ट मात्र मानिस आउने। त्यहाँ पालो बस्ने र ओभरटाइम गर्नेलाई तिर्ने पैसा पनि पुग्दैनथ्यो, उल्टो नोक्सानीमा जाने। यस्तोमा के देखाउने, कसरी देखाउने? यसै क्रममा एकाडेमीमा हाम्रो दोस्रो कार्यकाल थपियो। सूर्यविक्रम ज्ञवाली कुलपति बनाइए र म पनि सदस्य सचिव भएँ। अर्थात् सारा एकाडेमी चलाउने प्रशासकीय अधिकार मेरो थियो। एक दिन कुलपति ज्ञवालीले मलाई बोलाएर भने, जोशीजी, साराले तारिफ गर्ने गरी यति राम्रो हल छ, उनले थपे, तर यसको महत्त्व बढाउने गरी हामीले केही गर्न सकिरहेका छैनौँ। इब्सेन शैलीका नाटकहरूभन्दा पनि अर्को विकल्पमा के कसो गरे हुन्छ विचार गर्ने कुरा उनले राखे। त्यति बेलै दार्जिलिङ स्थित साहित्य सम्मेलनले एउटा नाटक देखाएर उतातिर निकै हल्लीखल्ली मचाइरहेको थियो। मनबहादुर मुखियाले लेखेको र निर्देशन गरेको त्यस नाटकमा कर्म योन्जनले सङ्गीत दिएका असाध्यै मिठा गीतहरू थिए। त्यो नाटक अर्थात् अनि देउराली रुन्छको चर्चा बाछिटा जस्तो भएर यता पनि आइरहेको थियो। मैले सूर्यविक्रमजीसँग त्यसलाई काठमाडौँ ल्याउने प्रस्ताव राखेँ। उनी राजी भए। त्यसपछि मैले नै लेखापढी गरेर त्यो नाटक यहाँ भित्र्याएँ। पहिलेको जस्तो संचारको विकास नभइसकेको त्यस बेला मानिसहरूको दार्जिलिङ आवत जावत निरन्तर चलिरहन्थ्यो। तिनै आवत जावत गर्नेका माध्यमबाट त्यो टोलीलाई बोलाउने काम गरिएको थियो। हामीले साहित्य सम्मेलनसँग सोझो सम्पर्क स्थापित गरेका थियौँ। लगत्तै नाटक प्रस्तुत गर्ने ठुलै टोली काठमाडौँ आइपुग्यो। उनीहरूलाई धरहरामा बसोबासको व्यवस्था गरेका थियौँ। त्यसबेला धरहरा पनि अहिलेको जस्तो होटलले भरिभराउ थिएन। एकजना धरहरा माइला नामका चिया पसले थिए। उनले भर्खर होटलका रूपमा निर्माण गरेको त्यो सिँगै घर बुक गरेर दार्जिलिङबाट आएको टोलीलाई बसोबास र खानपिनको व्यवस्था मिलाइएको थियो। त्यो नाटक देखाउने सुरु गरेपछि त अचम्मै भयो। यत्तिका दिनसम्म काठमाडौँका यत्रा विधि दर्शक कहाँ हराएका थिए भन्ने जस्तो भान पर्ने गरी मानिस ओहिरिए। एकाडेमीको परिसरमा मलाई लाग्यो। एकाडेमीको परिसरमा मेलै लाग्यो। त्यसबेला ठिकसँग टिकट बेच्न समेत नसकेर समस्या सुरु भयो। यत्रो भिडलाई टिकट उपलब्ध गराउने कसरी? तोकिएका मानिसका हात हातमा टिकटका मुठा थमाएर बाहिरै बेच्न लगाउनु पर्ने अवस्था समेत आयो। त्यसले पनि समस्या समाधान भएन। थामी नसक्नु भिडले साह्रै दुःख पाएपछि अन्तिममा एउटा उपाय लगायो। हामीले भ्रिकुटी मण्डपमा टिकट बिक्री गर्नका निम्ति काउन्टर नै बनायौँ। बकायदा बार लगाएर बनाएको त्यो संरचना अहिले पनि त्यहाँ देखिन्छ। यसरी व्यवस्थित काउन्टर भएकोले त्यहाँ हुलमुल हुन पाउँदैनथ्यो। हामीले एकाडेमीमा देखाउने नाटक अनि देउराली रुन्छको टिकट त्यसै भ्रिकुटी मण्डपको काउन्टरबाट बेच्न सुरु गऱ्यौँ। त्यहाँ टिकट किन्नेको पनि परैसम्म लाइन देखिन्थ्यो। त्यसरी चलिदियो त्यो नाटक। दार्जिलिङका कलाकारहरूले तयार पारेको त्यस नाटकको प्लट हाम्रै गाउँघरको थियो। दुःख पाएर मुगलान जानेहरू, गाउँका शोषक सामन्तीहरू र विषमताका बीचमा बाँचिरहेका छोरीबेटीहरूको मन पगाल्ने कथा सरल किसिमले व्यक्त भएको थियो। त्यतिले नपुगेर त्यस नाटकमा रहेका केही गीतहरू पनि अचम्मै राम्रा थिए। त्यसैमध्येको एउटा थियो सारङ्गीको तारले। त्यसै गरी छोरीलाई बिदाई गरेर पठाउँदा माइतीको भावना बोकेर पृष्ठभूमिमा बज्ने हे फुल चुँडेर लाने हो यहाँ माली रोएको देख्यौ कि भन्ने गीत पनि मन पगाल्ने थियो। त्यसमा अरू पनि धेरै राम्रा राम्रा गीतहरू थिए। समूहमा नाचगानका प्रस्तुति समेटिएको देउरालीका ठिटी हो नक्कल पार्नु पर्दैन भन्ने गीत पनि थियो। यी सब कुराहरूले काठमाडौँका दर्शकहरूको मन पग्लियो। नाटक त चिताएभन्दा कता कता हिट भइदियो। सबै खालका दर्शकको मन छोएपछि यस्तो हुँदो रहेछ। झन्डै 2 सातासम्म त्यो नाटक चल्यो। त्यस्ताका असाध्यै राम्रो नाटक छ भने राजपरिवारका सदस्यहरू पनि हेर्न आउँथे। त्यति बेला राजा रानी आफै नाटक हेर्न आएपछि असाध्यै प्रभावित भएर 1 लाख कम्पनी भारतीय रुपियाँ उपहारै दिएका थिए। त्यति बेलाका निम्ति त्यो धेरै ठुलो पैसा थियो। राजाले दिएको पैसा त छँदै थियो, त्यसबाहेक हामीले पनि उठेको पैसामा खर्च कटाएर बाँकी उनीहरूलाई दिएका थियौँ। यसरी उनीहरू खुसी साथ बिदा भएका थिए। त्यसपछि नाटक चल्छ र नाटकले पैसा कमाउँदो रहेछ भन्ने ठुलो ज्ञान हामीलाई प्राप्त भयो। ज्ञान त प्राप्त भयो, तर नाटक खोइ? त्यो अनि देउराली रुन्छ जस्तै फर्किएर गयो। उसै गरी फेरि यहाँ सामसुम भयो। त्यसपछि फेरि कुलपतिजीले मलाई आफ्नो कक्षमा डाके। जोशीजी, यो अनुभवबाट नाटक चल्छ भन्ने जानियो, उनले भने। अब तपाईँ आफैले एउटा नाटक लेख्नु पर्यो। विजयजीले लेख्ने किसिमका नाटक त छँदैछन्, त्यसबाहेक अलिक सामाजिक र सम्प्रेषण गर्ने किसिमको केही लेखिनु पर्यो भन्ने कुलपतिजीको जोड थियो। अनि देउराली रुन्छले एउटा प्याटर्न प्रस्तुत गरिदियो। त्यो मोडलमा अघि बढ्ने हो भने घर परिवारका नाति नातिनादेखि बाजे बजैसम्म नाटक हेर्न आउँछन् भन्ने भयो। कुलपतिजीले मलाई नै नाटक लेख्न त भने, तर म सदस्य सचिव भएको मान्छे प्रशासन चलाउँ कि नाटक लेखेर बसौँ? तपाईँले यो सबै कुरामा टाउको दुखाउनै पर्दैन, सूर्यविक्रमजीले भने। घरैमा बस्नुहोस् र नाटक लेख्ने काम गर्नुहोस्। घरैमा बसेर नाटक तयार गरेमा काम पनि हुने र एकाडेमीलाई पैसा पनि हुने हिसाबले त्यस्तो सल्लाह थियो। यसरी मैले लेखेको नाटक थियो फर्केर हेर्दा। यो 2034 सालको कुरा हो। हुन त त्यसअघि पनि मैले 2027 सालमा सिपाही र रैती अनि 2000 सालमा दैलाको बत्ती नामका पूर्णाङ्की नाटक लेखिसकेको थिएँ। दैलाको बत्ती 2031 सालमा रेडियो नेपालबाट प्रसारण भएको थियो, तर एकेडेमीमै प्रस्तुत गर्ने उद्देश्यका साथ लेखिएको चाहिँ फर्केर हेर्दा पहिलो नाटक थियो। कुलपतिजीले घरैमा बसेर लेख्नु भने तापनि म त्यसरी के बस्न सक्थेँ? एकेडेमी त आइरहेँ, नाटक पनि लेखिरहेँ, त्यसैले अलिकता समय लाग्यो। जे होस्, 4 महिनामै देखाउन मिल्ने गरी नाटक तयार भइसकेको थियो। सामाजिक विषयवस्तुमा आधारित त्यस नाटकमा गैरी गाउँका घटेरो जसवीर मुख्य पात्र थिए। प्रगतिशील सोचका जसवीरका छोरा हर्केले मन पराएकै युवती बिहे गर्छन्। पछि साहुले उनलाई घर ज्वाइँ राख्न खोज्दाका नतिजाहरू नाटकमा देखाइएको थियो। कुनै मानिसले ज्यादै दुःख गरेर हुर्काएको त्यस युवक अर्काको घर ज्वाइँ बस्न खोज्दाको प्लट थियो। मानिसले विगतलाई बिर्सेमा ऊ अगाडि बढ्न सक्दैन भन्ने सन्देश यसले दिन्थ्यो। यो नाटकलाई पनि त्यस बेलाको प्रचलित स्वादअनुसार साङ्गीतिक हिसाबले तयार पारिएको थियो। अमर गुरुङले यसका गीतहरू उनको टिम लगाएर तयार पारेका थिए। यसरी मेरो नाटक फर्केर हेर्दा 2033 सालमा एकेडेमीमा चल्न सुरु भयो। सुरुमा त के होला कस्तो होला भन्ने लाग्दै थियो, तर हेर्दा हेर्दै मेरो नाटक पनि हिट भयो। त्यसले पनि एकेडेमीमा उस्तै भिड तान्यो। मेरो यो नाटक एकेडेमीमा 6 सातासम्म चलेको थियो। त्यतिन्जेलसम्म नेपालमा यति लामो अवधि नाटक प्रदर्शन भएको रेकर्ड थिएन। त्यस नाटकले राम्रो पैसा कमायो। नाटकको लोकप्रियतासँगै उक्त नाटकलाई एकेडेमीलाई उति बेला पुस्तकाकारमा समेत प्रकाशित गरेको थियो।